नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत गृहमन्त्री सुदन गुरुङले गरे बबाल काम। हिन्दू र मुस्लिम बीच भयो यसरी सहमति। कसैले गर्न नसकेको काम गृहमन्त्री सुदन गुरुङले गरेर देखाए। नीलगाईसँग मोटरसाइकल ठोकिँदा चालकको मृत्यु। मनसुन विपद 24 घण्टामा एकको मृत्यु, 20 जना घाइते। त्रिशुलीमा बगेका टिप्पर चालकको प्रहरीले गर्यो उद्धार। दुर्गा परसाईले बालेन सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी। नेपाली भूमि सुस्ताभित्र पसेर भारतीय एसपीले अस्थायी बाँध भत्काइयो, स्थानीयसँग विवाद भयो। झापामा मानव हात्ती द्वन्द्व, 16 वर्षमा 80 जनाको ज्यान गयो। स्रोत नखुलेको भारतीय रकमसहित 2 जना प्रहरीको नियन्त्रणमा। खोलामा नुहाउन पसेका बालकको डुबेर निधन। र कर्माको डकैती ग्याङ बाटो सोध्ने न्युमा लुटपाट आतङ्क, निशानामा पर्छन् बुढाबुढीहरू। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेरौँ। दर्शक, काठमाडौँ उपत्यकामा लुटपाट आतङ्क मच्याउने कर्मा समूहलाई लामो प्रयासपछि प्रहरीले गोली हानेर समातेको थियो। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भएका 34 वर्षीय समूहका नाइके कर्मा तामाङसहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा एसपी दिलीप घिमिरेले कर्मा समूहबारे जानकारी दिँदै यसका 5 सदस्य पक्राउ परेको बताएका छन्। पक्राउ पर्नेहरूमा कर्मासँग काभ्रेको धुलीखेल नगरपालिका 10 का 30 वर्षीय प्रतिमान गोले, पनौती नगरपालिका 9 का 30 वर्षीय पासाङ घिसिङ भुब्लु, गाउँपालिका 9 का 36 वर्षीय मनोज तामाङ र कास्की साराङकोटका 29 वर्षीय आले गुरुङ रहेका छन्। कर्मालाई प्रहरीले गोली हानेर बुढानीकण्ठबाट पक्राउ गरेको हो। बाँकी 4 जनालाई भने काभ्रेबाट पक्राउ गरिएको छ। यो समूहले काठमाडौँ उपत्यकामा लुटपाटको आतङ्क मचाउने गरेको प्रहरीले बताएको छ। यो समूहले सुनका सिक्री तथा कानमा लगाइएका रिङ र टपहरू लुट्ने गरेको थियो। कर्मा समूहमा पक्राउ परेका सबै व्यक्तिको पृष्ठभूमि आपराधिक देखिएको छ। 30 वर्षीय प्रतिमान गोले लुटपाटमा बाइक राइडरको काम गर्ने व्यक्ति हुन्। उनी यसअघि डाका चोरीको कसुरमा कारागार समेत बसेका थिए। ललितपुरको नखु कारागारमा रहेका उनी जेनजी आन्दोलनमा कारागारबाट फरार भएका थिए। फरार भएका उनलाई बनेपाबाट पक्राउ गरी कारागार पठाइएको थियो। कोही सजाय भुक्तान गरेर उनी 3 हप्ता अघि मात्रै छुटेका थिए। यसबाहेक उनीहरू विरुद्ध डाका चोरीको मुद्दामा 2 पटक मुद्दा चलेको थियो। 4 जेठ 2082 मा प्रहरी विरुद्ध महाराजगञ्जबाट उनीहरू विरुद्ध डाका चोरीमा मुद्दा चलेको थियो। त्यसपछि 4 साउन 2082 मा प्रहरी विरुद्ध चापागाउँबाट अर्को डाका चोरीमा मुद्दा चलेको सिआरएस क्रिमिनल रेकर्ड सिस्टममा देखिन्छन्। त्यस्तै दर्शकबिन, कैलालीमा खोलामा डुबेर एकजना बालकको मृत्यु भएको छ। गौरीगङ्गा नगरपालिका 8 किम्ला स्थित साथीहरूसँगै खोलामा नुहाउन गएका बेला स्थानीय गणेश बहादुर धामीका 12 वर्षीय छोरा सलिम धामी डुबेका थिए। इलाका प्रहरी कार्यालय मालाखेतीका डिएसपी गौरा हिरा सिंह महराका अनुसार खबर पाउने बित्तिकै खटिएको प्रहरी टोलीले उनको उद्धार गरेको थियो।
उनको उपचारको क्रममा मृत्यु भएको डीएसपी महराले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले वर्तमान राजनीतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन गर्ने घोषणा गरेका छन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै परसाईले वर्तमान लोकतान्त्रिक भनिने व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोसिएको र विचार मानिने लोकतन्त्रमा नागरिकका आधारभूत अधिकार समेत कुण्ठित गरिएको बताएका छन्। उनले राष्ट्र निर्माता पूर्व नारायण शाहको उपदेश स्मरण गर्दै नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताएका छन्। उनले सरकार र सत्तापक्षीय नेताहरूको आफ्ना मान्छे खडा गरेर नक्कली सहमति र पञ्चायत रचिरहेको आरोप समेत लगाएका छन्। परसाईले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विशेषको विरुद्ध नभई सिङ्गो व्यवस्था परिवर्तनको लागि भएको प्रष्ट पारेका छन्। उनले पूर्ववर्ती सरकार र सम्झौतासँगको प्रसङ्ग जोड्दै किराँत र बौद्ध धर्मसहितको बौद्धिक सनातन हिन्दू अधिराज्य र राजसंस्थाको पुनर्बहाली नै आफूहरूको मुख्य एजेन्डा भएको दोहोऱ्याएका छन्। परसाईले संविधान संशोधन गरी उच्चस्तरीय कार्यदल मार्फत आफ्ना मागहरू सम्बोधन नभए व्यवस्था ढाल्ने समेत चेतावनी दिएका छन्। परसाईले नेपालका सम्पूर्ण बुद्धिजीवी, पत्रकार र नागरिकहरूलाई देशको अस्तित्व जोगाउन र हिन्दू राष्ट्र पुनर्बहालीका लागि एकै ठाउँमा उभिन अपिल गरेका छन्। त्यस्तै दर्शकबिन, पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र बीमा बल एसबी नेपाली भूमिमा प्रवेश गरेर निर्माणित अस्थायी बल एसबी अस्थायी बाँध भत्काएपछि विवाद भएको छ। स्थानीयका अनुसार आइतबार दिउँसो 3:30 बजेतिर करिब 15 जना सादा पोसाकमा र अरू हतियारसहित 60 जनाको सङ्ख्यामा एसबी नेपाली भूमि प्रवेश गरेका थिए। उनीहरूले सुस्ता गाउँपालिका 5 थारू टोलमा बन्दै गरेका 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएका स्थानीयले बताएका छन्। भारतीय सुरक्षाकर्मीले नेपालको तर्फ बनिरहेको बाँध भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएका छन्। सुस्ता बचाउँ युवा अभियानका संयोजक योगेन्द्र गौतमले भारतीय एसबी दुई देशको सीमा मानिएको सिमलको रुखभन्दा 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भत्काएको बताएका छन्। स्थानीयले रोक्ने प्रयास गरे पनि हतियारसहित आएकाले रोक्न नसकिएको तर विवाद भएको उनले जानकारी दिएका हुन्। यसअघि गत असारमा पनि भारतीय सुरक्षाकर्मी सुस्ता क्षेत्रमा प्रवेश गरेर बाँध निर्माणको काम रोक्न दबाब दिएपछि रोकिएको थियो। सुस्ता नेपाल भारतबीच लामो समयदेखि विवादित सीमा क्षेत्रका रूपमा रहँदै आएको छ। स्थानीय मुन्ना खाका अनुसार सीमा स्तम्भको अभाव, नारायणी नदीले धार परिवर्तन गर्नु तथा भारतीय पक्षबाट हुने पटक पटकको हस्तक्षेपका कारण यही त्यहाँ विवाद दोहोरिने गरेको छ। भारतीय पक्षले बाँध भत्काएपछि अप्रिय घटना हुन दिन्न नेपालको सशस्त्र प्रहरी बल पनि घटनास्थल पुगेको छ। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध रूपमा अन्तर्राष्ट्रिय कल बाइपास VoIP सञ्चालन गरेको आरोपमा काठमाडौँ र भक्तपुरका विभिन्न स्थानबाट 4 जनालाई पक्राउ गरेको छ। अवैध रूपमा दूरसञ्चार सेवा सञ्चालन गरी राजस्व चुहावट गरेको सूचनाको आधारमा ब्युरोले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा गोर्खा घर भई काठमाडौँ बस्ने 22 वर्षीय फुर्सेद गुरुङ, काठमाडौँकी 20 वर्षीय मुना श्रेष्ठ, कञ्चनपुर घर भई भक्तपुर बस्ने 21 वर्षीय जेनित झुकाल र भक्तपुर बस्ने 21 वर्षीय जेनित झुकाल र भक्तपुरका 34 वर्षीय कृष्ण नगरकोटी रहेका छन्। ब्युरोका अनुसार उनीहरूका कोठाबाट ठूलो पैडामा सिम बक्स, ल्यापटप, राउटर र सयौंको सङ्ख्यामा एनसेलका सिम कार्डहरू बरामद गरिएको छ। विशेष गरी जेनित झुकालको साथबाट 5 थान सिम बक्स र 119 थान सिम कार्ड बरामद भएको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, धादिङको गजुरी गाउँपालिका 5 बाङ्गे स्थित त्रिशुली नदीमा बगेका एक टिप्पर चालकको प्रहरीले सकुशल उद्धार गरेको छ। आइतबार दिउँसो करिब 2:10 बजे त्रिशुली नदीले एकजनालाई बगाएको सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय गजुरीबाट प्रहरी नायक उपरीक्षक सुरज कार्कीको नेतृत्वमा 11 सदस्यीय प्रहरी टोली घटनास्थलमा खटिएको थियो। प्रहरी टोलीले घटनास्थलबाट करिब 500 मिटर तल महादेव खोल्सी नजिक त्रिशुली नदीको किनारबाट ती व्यक्तिको उद्धार गरेको हो। उद्धारपछि उनलाई तत्काल प्राथमिक स्वास्थ्य केन्द्र गजुरी पठाएको प्रहरीले जनाएको छ। उद्धार गरिएका व्यक्ति मकवानपुरको बकैया गाउँपालिका 10 स्थायी घर भई हाल ललितपुरको गोदावरी नगरपालिका 10 चापागाउँ बस्दै आएका 23 वर्षीय भीम वाइबा रहेको खुलेको छ। उनी आरजे सप्लाइस गोदावरीबाट बालुवा लिन आएका टिप्पर चालक हुन्। प्रहरीका अनुसार उनको स्वास्थ्य अवस्था मध्यम रहेको छ। उनी सामान्य बोल्न सक्ने अवस्थामा अस्वस्थ अवस्थामा छन् र हाल प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचार भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।